के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै सुरुको न्युज झापालिज र भिटेनको बिफबाट चाहिँ सुरुवात गर्न चाहन्छु। आज आएर भिटेनको बिफबारे चाहिँ झापालिज इजले चाहिँ भिटेनसँग सम्बन्ध नै नरहेको भन्दै लाइभमा रिप्लाई गर्नुभएको छ। एक जमानामा भन्नुपर्ने कुरा मैले पनि भनेको थिएँ, झ्यापको तालमा उसले पनि झ्यापको तालमा रिप्लाई गरेको थियो। अहिले भिटेनसँग कुनै पनि सम्बन्ध छैन भनेर चाहिँ रिप्लाई गरेका छन्।
तर म एउटा कुरा चाहिँ क्लियर गरिदिन्छु है गाइस, तिमीहरूले अब मलाई कतिले त्यो ए दाइ भिटेनसँग, मेरो भिटेनसँग केही नातागाता छैन है, मेरो भिटेनसँग केही नातागाता छैन। मलाई उसको नाम पनि यो क्लाउडको लागि युज गरेर के म केही युज गर्नु पनि मन छैन, मलाई केही मन छैन है। यति चाहिँ म क्लियर गर्न चाहन्छु। ऊप्रति के छ थाहा छैन, एक जमानामा मैले भन्ने कुरा भने, मलाई मनमा लाग्यो त्यति बेला, त्यो मातेर के के बोलेको थियो, अनि भोलिपल्ट मै मातेको थिएँ त्यो राति, मै मातेर के के हालेँ, भोलि उठ्दा पो ल सिटमा पनि मातेर पो हालेछु भन्ने हो। अनि अर्को भिडियो पनि बनाएको थिएँ भाइ नरिसाई भनेर, खोइ त्यो चाहिँ भाइरल पनि भएन, कसले हेरेन पनि हो। अनि भिटेनप्रति मेरो केही छैन, मेरो कसैप्रति केही छैन, मेरो कसैप्रति केही छैन, केही छैन। ए जेसुकै गर जेसुकै भन, मलाई कसैप्रति केही छैन। हो पहिला थियो, मलाई यो पोलिटिक्स यस्तो पनि मलाई केही मतलब छैन। मैले यति हो मेरो कुरा, मेरो जिन्दगी, मेरो हिँड्ने जिन्दगी, मेरो जसरी चलिरहेछु, मेरो यो जिन्दगीमा केही धक्का पर्नु भएन हो। मेरो आमा बाउ जसरी चलिरहेछ त्यो पाइलामा केही धक्का पर्नु भएन, त्यो बाहेक जेसुकै होस् मलाई मतलब भएन।
लगभग यो बिफ चाहिँ 4-5 वर्ष अगाडिको थियो। दुवै ऱ्यापरहरूले लाइभमा नै बिफ गरेर र लाइभमै बिफ टुङ्ग्याउनु भएको थियो। झापाली इजले त भिटेनलाई सबलिमिनल प्रहार गरेको भन्दै न्युजहरू पनि भाइरल बनेको थियो।
तैँले जे गानाको भाइब ल्याउन खोजेको नि तैँले होइन, त्यो सबै एनबिए यङ बोय त्यो किड लरोयहरूले सबै गरिसकेको भाइ, बुझिस् नि। पप स्मोक जस्तो हुनु पर्यो क्या, त जस्तो अटो ट्युन युज गरेर त्यो मिक्स मास्टरिङ भाडाको टट्टु ल्याएर गर्नु भएन। नेपाली हुनु पर्यो, नेपाली पारामा गर्नु पर्यो भनेर इङ्ग्लिस गाना गाउनु खोजी 6 9 जस्तो चलिनस्। समीर घिसिङ राख आफ्नो नाम, भिटेन होइन त खाते होस् झ्याक्ने साला, धेर बोल्छेस् हाँ, लाइभमा आएर मातेर धेर बोल्छस्, मातेर बोलिस् कि भाइ, तर तैँले एकदम धेरै सही कुरा बोलिस् क्या भाइ, धेरै सही कुरा बोलिस् भाइ। त तेरै गाना ठिक, तेरै गाना सही, अरू सबै त्यो स्ट्रगल गर्दै आएको सबै जति पनि नेपालीहरू छ यत्रो सबै यो गाना गाउँदै आएको फ्रिस्टाइल, यिनीहरू चाहिँ के होइन, यिनीहरूले काट्छु मार्छु भनेको हाँ, तैँले चाहिँ के हो त हाँ, जा बोला डन्डेलाई केही बोला हुने हुने छैन पुत्रा पनि हाँ, किन भयो त डन्डेले आयो त झापड हान्नु तँलाई जेल लगो, धेर नबोल भाइ, त्यस्तो हुँदैन। गानामा स्टुडियोमा बसेर लाइन सोचेर म चाहिँ के लगाउँ, ए म चाहिँ डन्डेसँग यो राइम गरिदिन्छु, म चाहिँ होइन हन्डे राइम गरिदिन्छु, मन्डे राइम गरिदिन्छु भनेर त्यो राइम हान्दै गीतमा, अनि म चाहिँ ग्याङ्स्टा के भन्नु हुँदैन भाइ। 4 वर्ष अगाडि भाइरल भएको होस् भाइ, यति कुरा याद गर भाइ। जब भाइरल भइस् त्यति बेला फुच्चे थिइस्, यत्रो फुच्चे थिइस् भाइ, त्यो थोपडा हेर्दै थाहा हुन्छ, केही पनि लुट्दैन थिइस्। त्यो पछाडि तँलाई ट्र्याकमा हिँड्नु पऱ्यो, त्यो मिडियासँग त्यो सबै लेभलसँग हिँड्नु पऱ्यो भाइ तँलाई। त्यो बाहिरको त्यो ढुङ्गा खाँदा पनि केही गर्नु सकिनस्, किन केही गर्नु सकिनस् त? हो त्यही भएर केही गर्नु सकिनस्, गर्नु सक्दैनस् केही पनि। खाते साला धेर बोल्छस् त, गानामा मात्रै बोल्छस् भाइ, धेर बोल्छस् साला, सबै ऱ्यापरहरूलाई डिसरेस्पेक्ट गर्छस् भाइ, बुझ भाइ। नेपाली ऱ्यापर धेरै छ भाइ, ग्याङ्स्टर ऱ्याप आउँछ, काट्छु मार्छु भन्ने खालको अझै पनि ऱ्याप आउँछ भाइ, नयाँ वेमा आउँछ भाइ, म पनि गर्दैछु आउँछ भाइ, सबैजना काम गरिरहेछ भाइ। तैँले जे गरे त्यो सबै गरिसकेको भाइ, यहाँ सबै सुनिसकेको भाइ, नेपालीले मात्रै नसुनेको, धेर नखोक भाइ, जान्ने हुन्छ खाते साला। अलिकति मात्र एउटा भाँडाको टट्टु त्यो मिक्स मास्टरिङ गर्ने प्रड्युसर भेटेर 90% तेरो काम गरिदिन्छ, अनि त यहाँ आएर खाते धेर लाइभमा बोल्छस् झ्याक्ने साला। हिजोसम्म ए मलाई यस्तो रमाइलो भइरहेछ, राम्रो छ हजुरहरूको यस्तो सपोर्टले भनेर आज अलिकति माथि पुगेर सानपट्टि तेरो खाते साला झ्याक्ने लात्ताले हानेर लडाइन्छ भाइ। तँलाई अगाडि भेटेर तँलाई मै लडाइन्छु, के तेरो मुजी ट्याटु स्याटु देखाएर के हुँदैन भाइ, ट्याटु छैन तँलाई लडाइन्छु भाइ। खाते साला झ्याक्ने धेर बोल्छस्, अलिक रेस्पेक्ट गर्नु सिक भाइ। सबै मान्छेहरू छ भाइ, सबै स्ट्रगल गरिरहेछ, सबै गर्नु खोजिरहेछ भाइ। तँ जस्तो हुनु छैन भाइ कसैलाई पनि। तँ आफू जे भइस् भइस् भाइ, अरू आफू पारेको आफ्नै हुनु खोज्दैछ भाइ। तैँले जे साउन्ड ल्याइस् त्यही नै ल्याउनुपर्छ भन्ने छैन भाइ। ऱ्यापरहरू चिन भाइ, तँभन्दा खतरा ऱ्यापरहरू छ भाइ। तर मिक्स मास्टरिङ चाहिँ जसले गर्छ नि भाइ, त्यसलाई चाहिँ म बरु सल्युट गर्छु क्या भाइ, त्यसलाई चाहिँ सल्युट गर्छु। तँ बिल्ला होस् मुजी खाते साला।
अनि साला त्यो भिटेन साला मुख छाडेर फेमस भयो अरे। मा साला मैले मुख छाडेर फेमस भएन ब्रो। मुख भनेको त्यो बच्चादेखिबाट हामीले छाड्न सिक्यो होइन, अब के गर्नु त होइन ब्रो। तिमीले पनि छाड्छौ होइन, फरक पर्दैन। तिमी चिलमा हो, चिल भएर बस बरु होइन। त्यो मान्छेहरूले कमेन्ट हान्दैन ऱ्याक लाग्छ नि त हामीलाई, त्यो ऱ्याक स्याक त्यो मान्ने कुरै छैन।
अहिले यो देशको अवस्थालाई आधार बनाएर सुहाउँदो गीत चाहिँ दोङले आफ्नो प्रतिबिम्ब एल्बम भोल्युम 2बाट चाहिँ पहिलो ट्र्याक सार्वजनिक गर्नुभएको छ। अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो। सङको टाइटल रहेको छ मसिहा।
फर्केर हेर्छु म इतिहास, देख्दछु वेदना बेहिसाब, मेरो अस्तित्व रहेनछ केही काम, के धर्म के दैव के पहिचान, के वर्गमै सीमित छन् अधिकार, के बिक्यो सब राष्ट्रको गरिमा गर्दै।
देशकै प्रसङ्गमा मेरो देश टाइटलमा डेभिड the ग्रेटको तर्फबाट पनि सङ सार्वजनिक भएको छ। अनिता धामी जसमा फिचर हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो? म्युजिक भिडियोको साथमा यो सङ पनि आउट भएको थियो।
गर्वले भन्छु नेपाली हो म, बरु देशमै गर्छु खलासीको जब। काटिन्छ शिर, झुक्ने छैन कहिले, यो नसामा रगत गोर्खालीको छ।
आजको लागि अर्को अपडेट, कसमस पारा पनि ब्याक हुनुभएको छ। हुर्रा र एक सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ पनि आउट भएको थियो।
मेरो सहर ट्र्याप नगर, तेरो सहर ट्र्याप नगर, हाम्रो सहर ट्र्याप।
लामो समयपछि मेरो अपडेटमा लेडिज ऱ्यापरहरूलाई चाहिँ अटाइरहेको छु। आमा जुमीको तर्फबाट वुल्फ सङ चाहिँ म्युजिक भिडियोको साथमा आउट भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
Tap that primal instinct. I'm the woman running with a wolf's instinct. You soft like noodles instant. I'm hard as fuck, you limp biscuit. I'm for the longevity queendom.
अब चाहिँ भने भर्खरै आएको सङको बारे कुराकानी गर्न चाहन्छु। स्याडोको तर्फबाट मिड नाइट सङको चाहिँ म्युजिक भिडियो आउट भएको छ। योङ क्याम फिट हुनुहुन्छ, जसमा चाहिँ तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
फर्किआउन तिमी कहाँ छौ, फर्किआऊ तिमी कहाँ छौ, तिमीले जहाँ छोड्यौ अझै नि त्यहीँ छु।
आजको लागि अपडेटहरू यति नै। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।